चाँदी बजारमा ऐतिहासिक गिरावट, 4 दशकयताकै ठूलो झट्का। विश्व बजारमा सुन र चाँदीको मूल्यले अप्रत्याशित रूपमा ठूलो गिरावट बेहोरेको छ। मार्च 2026मा भएको यो गिरावट पछिल्लो करिब 4 दशककै सबैभन्दा खराब साप्ताहिक प्रदर्शनको रूपमा देखिएको छ। अमेरिका इजरायलद्वारा इरानमाथि गरिएको आक्रमणपछि मध्यपूर्वमा तनाव चलिँदा कच्चा तेलको मूल्य आकस्मिक रूपमा उकालो लागेको छ। यसले विश्वव्यापी रूपमा मुद्रास्फीतिको दबाव पनि बढाएको छ। परिणामस्वरूप फेडरल रिजर्भले ब्याजदर घटाउने अपेक्षा बजारबाट लगभग समाप्त भएको छ, जसले सुन जस्तो सुरक्षित लगानीमा दबाव सृजना गरेको हो। यस अवधिमा सुनको मूल्य करिब 14 प्रतिशतले घटेको छ भने चाँदीको मूल्य अझ ठूलो 21 प्रतिशतसम्म ओह्रालो लागेको छ। विश्लेषकहरूका अनुसार सन् 1983 पछिकै यो सबैभन्दा ठूलो साप्ताहिक गिरावट हो। डलर बलियो बन्दै जाँदा र लगानीकर्ताहरूले नाफा सुरक्षित गर्ने ठूलो परिमाणमा बिक्री गर्दा बजारमा थप दबाव परेको छ। परम्परागत रूपमा सुरक्षित मानिने धातुहरूमा पनि यस्तो गिरावट आउनुले बजारको मनोवैज्ञानिक अवस्था नै कमजोर बनाएको छ। तर दीर्घकालीन दृष्टिकोणमा केही विश्लेषकहरूले अझै आशावादी देखिन्छन्। उनीहरूका अनुसार वर्षको अन्त्यसम्म सुनको मूल्य पुनः उकालो लाग्दै जाने र प्रति औंस 6300 डलरसम्म पुग्न सक्नेछ। यद्यपि छोटो अवधिमा बजार अत्यन्त अस्थिर रहने सम्भावना रहेको भन्दै डिप किन्ने रणनीतिमा सतर्कता अपनाउन सुझाव दिइएको छ। निष्कर्ष यही हो कि हालको गिरावट केवल मूल्य घट्नु मात्र नभई भू राजनीतिक तनाव र लगानीकर्ताहरूको मनोविज्ञानको संयुक्त प्रभाव हो। आगामी दिनमा बजारको दिशा यी सबै कारकहरूको विकासका निर्भर रहनेछन्।